निधनो देवः शङ्खचक्र गदाधरः अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। अखिल हे प्रत्यनीक कल्याणैक तानस्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूप श्रीपति भगवान श्रीमन्नारायणको चरणारविन्दमा साष्टाङ्ग प्रणति। माता मायादेवी पोखरेलको वैकुण्ठ वास होस् भन्ने कामनाका साथ भगवानसँग प्रार्थना गर्दै आज हामी चतुर्दश अध्याय 14 अध्यायदेखि अगाडिका कथालाई श्रवण गर्नेछौँ। हामीले 4 दिनसम्म हिजोसम्म प्रथम अध्यायदेखि 13 अध्यायसम्मका कथाहरूलाई श्रवण गर्यौँ, जसमा संसारबाट व्यक्तिले मरेर गएपछि त्यो व्यक्तिले यदि धर्म गरेको छ भने त्यसले पारलौकिक पनि सुखलाई प्राप्त गर्दछ, तर त्यसले कुनै प्रकारको धर्मलाई यदि आचरण गरेको छैन भने त्यसले अनेक प्रकारका यम यातनाहरूलाई भोग्नुपर्छ भनेर बताइएको छ। भने जुन छोराहरू हुनुहुन्छ, छोरा छोरीहरू सन्ततिहरूले आफ्नो माताका लागि आफ्नो पिताका लागि के कस्ता कर्म गरिदिनुपर्छ भन्ने जुन शुभ कर्म छ त्यो शुभ कर्मको बारेमा पनि हामीले श्रवण गर्यौँ। आतुर कालमा के कस्ता दानहरू गरिदिनुपर्छ माता पिताका लागि भन्ने कुरा पनि हामीले श्रवण गर्यौँ। अब माता र पिताको शरीर छुट्ने बेला भयो, शरीरबाट प्राण छुट्ने बेला भयो भन्ने जब हुन्छ त्यस बखतमा कस्तो विधिलाई अपनाउनु पर्छ भन्ने कुरालाई पनि हामीले हिजो श्रवण गर्यौँ। जब प्राण छुट्ने बेला हुन्छ माता र पितालाई तुलसीको मोठमा ल्याएर लिपेर वरिपरि कोही ब्राह्मणहरू राखेर भागवत आदि पाठ गराउनु भन्ने कथालाई श्रवण गरेर जब माता र पिताको यदि प्राण छुट्छ भने प्राण छुटिसके पछाडि त्यो शरीरको लागि पनि संस्कार गरिदिनु, त्यसको लागि दाह संस्कार गरिदिनु भनेर दाह संस्कारको विधि, मलिन षोडशी, मध्यम षोडशी र उत्तम षोडशीको विधिलाई हामीले हिजो श्रवण गर्यौँ। त त्यस पछाडिबाट दशगात्रादि क्रियाकर्म कसरी गरिन्छ त्यो विधिलाई पनि हामीले श्रवण गर्यौँ। जो पुत्र पुत्रादिले और्धदेयिक क्रियाहरू, पौत्र पुत्र पौत्रादिले आफ्नो माता पिताको और्धदेयिक क्रिया गरिदिन्छ भने उसले गयामा श्राद्ध गरेको फललाई प्राप्त गर्दछ र पूर्ण रूपमा वार्षिक समय उसले नित्य नियममा रहेर आचरणमा रहेर त्यो विधिलाई पालना गर्छ भने पनि उसले अनेक प्रकारका फलहरूलाई प्राप्त गर्दछ भनेर हिजो कथामा हामीले श्रवण गर्यौँ। त एकादश दिनमा गरिने जुन जल घट आदि दानहरू छ, प्रथम दिन नै हामीले श्रवण गरेका थियौँ। पहिलो दिनबाट दशौं दिनसम्म त्यो प्रेतको शरीर बन्दछ। त उसले त्यो स्थूल शरीरलाई त्यागेर उसले सूक्ष्म शरीर धारणा गर्नुपर्दछ। सूक्ष्म शरीर धारण गर्नको लागि प्रथम दिनदेखि 10 दिनसम्मको जुन पिण्डदान दिएको हुन्छ त्यसले शरीर बन्छ र एकादश दिनदेखि उसले भोजन गर्न पाउँछ। 11 र 12 दिनको पिण्डलाई उसले भोजन गरेर 13 दिनदेखि यम यातनालाई भोग्न जान्छ भन्ने हामीले श्रवण गरेका थियौँ। र एकादश दिनमा गर्ने जुन कृत्यहरू छ, प्रेत घडादि दानहरू, वृक्षोत्सर्गका विधिहरू जुन छन्, शय्यादान विधिहरू छन्, काञ्चन पुरुष दान, ल त्यस पछाडिबाट जुन अनेक प्रकारका ती जुत्ता चप्पलहरू दान गर्नुपर्छ, छत्र दान गर्नुपर्छ भन्ने विधिलाई हामीले एकादश दिनको दिन श्रवण गर्यौँ। र त्यस पछाडि सपिण्डीको जुन विधि छ, जुन पुत्रले आफ्नो माता पिताको क्रियाकर्म गरेर सपिण्डीकरण गर्दैन भने ऊ कहिले पनि चोखो रहन सक्दैन। त उसले गरेका यदि कुनै पनि कृत्यहरू भगवत पूजाहरू छन् अथवा श्राद्ध तर्पण आदि नै गरे पनि त्यो कसैले पनि ग्रहण गर्दैन जबसम्म सपिण्ड त्यो घरमा गरेको हुँदैन। र सपिण्डी नगरुन्जेलसम्म चाहे एक वर्षसम्मै सपिण्डी गरेन भने त उसले ऊ जुठोमा नै रहन्छ भनेर हिजोका कथामा हामीले श्रवण गर्यौँ। र सपिण्डी गर्ने विधान कि त एक वर्षमा, कि त 6 महिनामा, कि त महिनामा अथवा सकिँदैन भने अब कलयुगको विधान के छ त भन्दा पुंसाम चैव आयुष क्षयात्, व्यक्तिहरूको आयु कलयुगमा छोटो हुनाले 12औं दिनमा नै सपिण्डीकरण गरिदिनु। र सपिण्डीकरण गरेपछि त्यो प्रेतले माता पिता जो प्रेतको रूपलाई धारण गर्नुभएको हुन्छ 10-11 दिनसम्म, त्यस पछाडिबाट उहाँहरूले त्यो प्रेत योनिबाट मोक्ष भएर त्यस पछाडि उहाँहरू पितृ योनिमा पंक्तिमा प्रवेश गर्नुहुन्छ भन्ने सम्मका कथालाई हामीले हिजो श्रवण गर्यौँ। त यस पछाडिबाट अब बताउँदै हुनुहुन्छ गरुडजीले, सोध्दै हुनुहुन्छ भगवानलाई, हजुरले सबै कर्म भनिदिनु भयो, छोराले के कस्ता कुराहरू अपनाउनु पर्छ भन्ने कर्म पनि भनिदिनु भयो, 11 दिनसम्म गर्ने कृत्यको बारेमा पनि बताउनु भयो, हजुरले 12 दिनमा गर्ने कृत्य सपिण्डकरणको बारेमा पनि बताउनु भयो। अब भगवान मलाई एउटा कुरा जान्न मन लागेको छ, त्यो बताउनुहोस् न भनेर भन्ने हुनुहुन्छ। के कुरा भनेर सोद्धाखेरि, हे भगवान, हजुरले त्यो यमराजको पुरी ठुलो पुरी छ भनेर भन्नुभएको थियो, ठुलो यमराजको नगर छ हजुरले भन्नुभएको थियो।
त दक्षिणपट्टिका द्वारबाट जसले जसले पाप गरेका छन् ती पाप गरेका व्यक्तिहरू दक्षिणतिरको द्वारबाट छिर्छन् र तिनीहरूले अनेक प्रकारका 81 लाख भन्दा धेरै धेरै नरकहरूलाई उसले भोग्छन्। र त्यसमा प्रधान नरकहरू 21 प्रकारका नरकहरू छन्, ती नरकहरूलाई उसले देख्छन्, भोग्छन् त भन्नुभयो दक्षिण द्वारबाट छिर्दा। अब त्यो पूर्व पश्चिम र उत्तरको द्वारमा चाहिँ के कस्ता व्यक्तिहरू छिर्छन्, धर्मराजको नगर कस्तो छ, हजुरले त ठुलो छ भन्नुभएको थियो, कसले बनाएको, यी आदि इत्यादि कुरा बताइदिनुहोस् न भनेर गरुडजीले सोध्दै हुनुहुन्छ। 14 अध्यायमा भगवानले उत्तर दिँदै हुनुहुन्छ। श्रीमतार्क्ष प्रवक्ष्यामि यद्गम्यं नारदादिभिः तद्धर्म नगरं दिव्यं महापुण्यैरवाप्यते। ठुलो धर्मराजको धर्मनगर छ, त्यहाँनिर धेरै ठुला ठुला पुण्यात्माजनहरू जो धर्मात्माजनहरू छन् उनीहरू त्यो नगरलाई प्राप्त गर्छन्, उनीहरूले मात्रै त्यो नगरलाई दर्शन गर्न पाउँछन्। र जो व्यक्तिहरू दक्षिण द्वारबाट छिरेका हुन्छन् ती पापीहरूले यमराजको त्यो नगरलाई देख्न पाउँदैनन् भनेर बताउँदै हुन्छ। अब त्यो नगरमा के कस्तो छ त? अब नगर प्रवेश गर्ने बित्तिकै ठुलो त्यो नगर छ, त्यहाँ वैवस्वत राज धर्मराजको ठुलो सहर नगर छ। त त्यहाँ नगरमा दक्षिण दिशाको नैऋत्यको कुनामा को माझमा 6 देवता र दानवहरूले बनेको अभेद्य राम्रो वज्रै वज्रले बनेको त्यहाँ भवनहरू त्यहाँनिर छन्। त त्यस सहरमा 4वटा ढोकाहरू छन्। त्यो सहरभित्र पनि 4वटा छुट्टै ढोकाहरू छन्। चारपट्टि कुना भएको अग्लो पर्खालले घेरेको 1000 योजनले मा फैलिएको त्यस्तो सहर छ भनेर भन्नुहुन्छ। र त्यो सहरको छेउमा चित्रगुप्तको मन्दिर छ अरे। चित्रगुप्त भनेको यमराजजीका असिस्टेन्ट हुनुहुन्छ नि, उहाँले सबै पापहरू पुण्यहरू लेखेर राख्नुहुन्छ। त्यही सहरमा 25 योजन फराक भएको ठुलो चित्रगुप्तको मन्दिर छ। त्यो चाहिँ 10 किसिमका विमानहरूले भरिएको र गान बाजनहरूले वरिपरि त्यहाँ चित्रकारहरूले भरिएको छ। त्यहाँनिर वरिपरि एकदम दिव्य सुन्दर छ। बगैँचाहरू छन् त्यहाँनिर, पक्षीहरूले गुन्जायमान गरिएको छ, वरिपरि अप्सरा गन्धर्वहरू सबै त्यहाँनिर नाचिरहेका छन्। त बिचमा त्यो जुन चित्रगुप्त आफ्नो त्यो स्थानमा बसेर त चित्रगुप्तले के गर्छन् भने ती मनुष्यहरूको आयुलाई यथार्थ रूपमा गणना गरिरहेका हुन्छन्, एकछिन पनि अलिकति पनि उनले बिगार गर्दैनन्। त सबै त्यो मनुष्यहरूले गरेको अनेक प्रकारका पापहरू चित्रगुप्तले जान्दछन्। त त्यो यमपुरीमा चित्रगुप्तको ठुलो मन्दिर छ भनेर यहाँ बताउनु भयो। त्यस चित्रगुप्तका वरिपरि अरू जो जो पार्षदहरू छन् ती पार्षदहरूको मन्दिर छ भनेर बताउनुहुन्छ। कालपासको मन्दिर छ, अजीर्ण रुचिको मन्दिर छ, राजरोगको, पाण्डुरोग इत्यादिको मन्दिरहरू छ भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। त चित्रगुप्तको मन्दिरदेखि अलिकति अगाडिपट्टि यमराजको ठुलो दिव्य भवन छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। चित्रगुप्तले अब त्यहाँ आफ्ना सबै कर्महरू त्यहाँनिर गर्छन्। चित्रगुप्तकोदेखि अलिकति थोरै 50 योजन अग्लो अलिकति अगाडिपट्टि 4 कोस थोरै अगाडिपट्टि त 50 योजन अग्लो वैदुर्य मणिहरूले युक्त भएको, ठुला ठुला खम्बाहरूले युक्त भएको, सुनका पातहरू जडान भएको, अनेक प्रकारका चित्र विचित्र स्फटिकहरूले युक्त भएको त्यहाँ ठुलो यमराजको भवन छ भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। नाना तरहले आश्चर्य भएको सयौं सुनका ढोकाहरू त्यहाँनिर छन् अरे त्यो यमराजको भवनमा। तर त्यो चाहिँ जुन पापी छ पापीले देख्न पाउँदैन, पापीले चाहिँ केवल यमराजको विकराल त्यो रूपलाई मात्र देख्न पाएको हुन्छ उसले। त यमराज यहाँनिर चाहिँ शान्त स्वभावमा शान्त रूपमा हुनुहुन्छ अरे, धर्मात्मा धर्मराज जस्तै त्यहाँनिर देखिनुहुन्छ अरे भनेर बताउँदै हुन्छ। त अस्ति पापीहरूका अगाडि यमराजले कस्तो ठुलो विकराल रूप लिनुहुन्थ्यो, तर यहाँ त्यस्तो रूप छैन अरे। यमराजको सुन्दर शान्त रूप छ त्यहाँनिर, दिव्य आनन्दै आनन्दले भरिएको छ त्यो यमपुरी अरे भनेर यहाँनिर बताउँदै हुन्छ। त त्यो यमपुरी विश्वकर्माले ठुलो तपस्या गरेर बनाएका हुन्। असम्बाधा च सातार्क्ष रम्य काम गमा सभा दीर्घकालम तपस्तप्त्वा निर्माता विश्वकर्मणा। अनेक कालसम्म रहेर विश्वकर्माले तपस्या गरेर बनाएको यो ठुलो भवन छ त्यहाँनिर। त भवनका वरिपरि को छन् त अब त्यहाँनिर भन्दा सबै धर्मात्मा राजाहरू त्यहाँनिर छन् अरे। ठुलो सभा छ अरे, त्यो यमराजको सभा हुन्छ अरे त्यहाँनिर। सभामा अनेक प्रकारका राजाहरू त्यहाँनिर आएका छन् अरे, अनेक प्रकारका ठुला ठुला ऋषिहरू त्यहाँनिर बस्छन् अरे। सबै ऋषिहरूले त्यहाँ युक्त भएको ठुलो सभा छ। त त्यो सभामा अनेक प्रकारका ऋषिहरू आउँछन्। को को ऋषिहरू आउँछन् भनेर बताउँदै हुन्छ। अत्रिर वशिष्ठ पुलह दक्ष क्रतुरथाङ्गिरा जामदग्न्यो भृगुश्चैव पुलस्त्या नारदस्तथा भनेर बताउँदै हुन्छ। त्यो धर्मराजका सभाहरूमा को को ऋषि छन् त भन्दाखेरि अत्रि, वशिष्ठ, पुलह, दक्ष, क्रतु, अङ्गिरा, जमदग्नि, भृगु, पुलस्त्य, नारद आदि विभिन्न प्रकारका ऋषिहरू छन्। त यिनीहरूले त्यो सभालाई त्यहाँ भरिपूर्ण बनाएका छन्। त्यो यम धर्मराजको सभालाई तिनीहरू यति छन् कि भनी नामले र कर्मले भन्नै सकिँदैन, यति धेरै ऋषिहरू छन् यहाँनिर नाम बताउन सकिँदैन। अनेक प्रकारका धर्मात्मा राजाहरू पनि त्यहाँनिर छन् अरे। अनेक प्रकारको अश्वमेध आदि यज्ञ प्राप्त गरेर यज्ञलाई गरेर धर्मलाई जान्ने भएका ती धर्मराज राजाहरू पनि त यमराजका सभामा बसेर एकदम खुसी हुन्छन् अरे। त यमराजका सभामा त्यस्ता खालका राजाहरू बस्छन् भनेर यहाँनिर भन्दै हुन्छ। त दिव्य विचित्र सत्ता त्यहाँनिर छ। कस्तो छ भन्दाखेरि त्यहाँनिर कुनै प्रकारको भोक भन्ने लाग्दैन अरे, कुनै प्रकारको सुख पनि त्यहाँनिर छैन, कुनै प्रकारको दुःख पनि छैन त्यहाँनिर। भन्नाले गर्मी पनि त्यहाँनिर छैन, चिसो पनि छैन, आनन्दै आनन्दले भरिएको छ। त त्यहाँनिर पूर्वपट्टिको द्वारबाट के कस्ता महापुरुषहरू त्यहाँनिर छिर्छन् भने जो व्यक्तिहरू ब्रह्मर्षिहरू छन्, जो व्यक्तिहरू पुण्यात्मा छन्, ती व्यक्तिहरू पूर्वपट्टिका द्वारबाट छिर्छन् अरे। पूर्वपट्टिको द्वार पनि अनेक बगैँचाहरूले युक्त भएको, हाँसै हाँसले लस्कर भएका पोखरीहरू त्यहाँनिर छन् अरे। अनेक प्रकारका वृक्षहरू त्यहाँनिर छन्, रत्नहरूले जडित भएका त्यहाँ बाटाहरू छन्। त्यस्तो सुन्दर पूर्वपट्टिको बाटाबाट ब्रह्मर्षिहरू जो छन्, पुण्यात्माहरू जो छन्, ऋषिहरू जो छन्, निर्मल कीर्ति भएका ती अप्सराहरू जो छन्, तिनीहरू त्यहाँबाट प्रवेश गर्छन्। विद्याधरहरू जो सर्पहरू छन्, ठुला ठुला सर्पहरू, तिनीहरू पनि त्यहाँबाट प्रवेश गर्छन्। र जो व्यक्तिले भगवानको आराधना गर्दछ, भगवान शङ्करमा भक्ति गर्दछ भने त्यस्ता व्यक्तिहरू पनि पूर्वपट्टिको द्वारबाट प्रवेश गर्छन् भनेर बताउँदै हुनुहुन्छ। र जो व्यक्तिले जो तिर्खाएको व्यक्तिलाई जलदान गरेको हुन्छ, जो व्यक्तिले अन्न आदि दान गरेको हुन्छ भोकाएका व्यक्तिहरूलाई भने त्यस्ता व्यक्तिले त्यो पूर्वपट्टिको द्वारबाट प्रवेश गर्न पाउँछ भनेर भन्ने हुन्छ। त वर्षा ऋतुमा विरक्त भएकाहरूलाई आदर र सत्कारले जसले बास गराउँदछ, त जो बास माग्न आएको छ बास दिनेवाला व्यक्तिहरू पनि त्यो पूर्वपट्टिका द्वारबाट छिर्छन्। त दुखीहरूसँग मिठो बोल्ने, दुखीहरूलाई दुःख नदिने, दुखीहरूलाई आश्रय दिनेवाला यदि व्यक्तिहरू छन् भने त्यस्ता व्यक्तिहरू, त्यस्ता धर्मात्मा पुण्य कीर्ति भएका व्यक्तिहरू पनि पूर्वपट्टिका द्वारबाट प्रवेश गर्छन् भनेर यहाँनिर भगवानले गरुडजीलाई बताउँदै हुन्छ। र जो फेरि सत्य नै धर्म भएका, क्रोध, लोभ, मोह, मद, मात्सर्य केही नभएका, आफ्नो आमालाई आफ्नो पितालाई सेवा गर्ने भएका, गुरुहरूको सेवा गर्ने भएका, गुरुहरूलाई आधार गर्ने भएका त्यस्ता व्यक्तिहरू पूर्वतर्फको द्वारबाट प्रवेश गर्छन्। जो व्यक्तिहरू धन भएर पनि भूमिदान गर्दछन् त्यस्ता व्यक्तिहरू पनि पूर्वपट्टिको द्वारबाट प्रवेश गर्दछन्। जो व्यक्तिहरू विद्या दान गर्छन् अरूलाई, जो व्यक्तिहरू पुराण वक्ता छन्, जो व्यक्तिहरू श्रोता छन्, विधि विधानसँग त वेद पाठ पारायण इत्यादि गर्छन् भने त्यस्ता सुकृतिजनहरू यो पूर्वपट्टिको द्वारबाट प्रवेश गर्छन् भनेर बताउँदै हुन्छ। र उत्तरपट्टिको द्वारको बारेमा बताउनुहुन्छ। उत्तरपट्टिको द्वार पनि आनन्द आनन्दले युक्त छ। सयौं महारथीहरू त्यहाँनिर छन्। श्रीखण्डै श्रीखण्डहरूले युक्त भएको चन्दनका जस्ताका वृक्षहरू त्यहाँनिर छन्। हाँसै हाँसले युक्त भएको त्यो शोभायमान अमृत रूपी जलले भरिएको त्यो पोखरी त्यहाँनिर छ। त त्यस मार्गबाट को को प्रवेश गर्छन् उत्तरतर्फको मार्गबाट भन्दा त्यस्ताबाट जो व्यक्ति बच्चादेखि नै वेद इत्यादि पाठ यदि पढ्छ पढाउँछ भने त्यस्ता व्यक्तिहरू उत्तरतर्फका मार्गबाट प्रवेश गर्न पाउँछन् भनेर यहाँ बताउँदै हुन्छ। जो व्यक्ति आएका अतिथिहरूलाई, पाहुनाहरूलाई जो व्यक्तिले सत्कार गर्न जानेको छ त्यस्ता व्यक्तिहरूले पनि यो उत्तरतर्फको मार्गबाट त्यहाँ यमराजको धर्मसभामा प्रवेश गर्न पाउँछ। र जो व्यक्तिले सूर्य भगवानको उपासना गरेको छ, जो व्यक्तिले भगवती देवी दुर्गा माताको उपासना गरेको छ, जो व्यक्तिले विभिन्न पर्वहरूमा दान पुण्य इत्यादि कर्महरू यदि गरेको छ भने, व्रत उपवासहरू यदि गरेको छ भने त्यस्ता व्यक्तिले यो उत्तरपट्टिको द्वारबाट प्रवेश गर्न पाउँछ भनेर बताउँदै हुन्छ। धर्म युद्धमा जो मरेका व्यक्तिहरू हुन्छन् र जो व्यक्तिहरू तीर्थस्थलहरू जुन पुण्य पुण्य स्थलहरूमा, गङ्गा तीर्थस्थलमा, काशी इत्यादि तीर्थस्थलमा गएर आफ्नो यदि प्राण त्यागेका छन् मात्र भने पनि त्यस्ता व्यक्तिले पनि यो उत्तरपट्टिको द्वारबाट प्रवेश गर्न पाउँछन् भनेर बताउँदै हुन्छ। जो नोकरले आफ्नो मालिकको कुनै पनि घुस नगरिकन चाहिँ यदि सेवा गरेको छ, एकदम सद्भावले यदि आफ्नो मालिकको यदि सेवा गरेको छ भने त्यस्ता व्यक्तिले पनि यो उत्तरपट्टिको द्वारबाट प्रवेश गर्न पाउँछन्। र जो स्वामीले पनि आफ्नो नोकरलाई, चाकरलाई आफ्नो पुत्र जस्तै ठानेर यदि सेवा गर्छ, माया गर्छ भने त्यस्ता व्यक्तिहरू पनि उत्तरपट्टिको द्वारबाट प्रवेश गर्दछन् भनेर बताउँदै हुन्छ। जो व्यक्तिहरू देवालय तीर्थालयहरूमा गएर यदि आफ्नो प्राणलाई त्यागेका छन्, योग सन्यास धारण गरेर आफ्नो प्राणलाई यदि त्याग्छन् भने त्यस्ता योगीजनहरू पनि उत्तरपट्टिको द्वारबाट प्रवेश गर्छन् भनेर यहाँनिर बताउँदै हुन्छ। त पश्चिमपट्टिको द्वार कस्तो छ त भन्दाखेरि ऐरावत हात्तीका कुलमा उत्पन्न भएका मद हात्तीहरूले युक्त भएको छ।
घोडाहरू छन् त्यहाँनिर, त्यहाँ आनन्दै आनन्दले युक्त छ। धर्मराजका सभाहरूमा त्यहाँ रत्नै रत्नले जडित भएका त्यहाँ मन्दिरहरूले शोभायमान भएको छ त्यो बाटो। अमृत रसले पूर्ण पूर्ण साना साना पोखरीहरू छन् अरे त्यो पश्चिमतिर। त पश्चिमतिरबाट कस्ता धर्मात्मा व्यक्तिहरू प्रवेश गर्दछन् त भन्दा जसले वास्तवमा शास्त्रको सार जानेको छ, आत्मतत्त्वलाई जानेको छ, त्यस्ता वेदान्ती व्यक्तिहरू, त्यस्ता वेदान्ती महायोगी महापुरुषहरू, ज्ञानीजनहरू यो पश्चिमपट्टिको द्वारबाट प्रवेश गर्छन् भनेर बताउँदै हुन्छ। जसले सारा संसारका विषयलाई त्याग दिएर छोडिदिएर केवल शास्त्रको चिन्तन गर्न लाग्ने जो ज्ञानी भक्तजनहरू छन्, त्यस्ता भक्तजनहरू, त्यस्ता धर्मात्मा पुरुषहरू पश्चिमपट्टिको द्वारबाट प्रवेश गर्छन् भनेर बताउँदै हुन्छ। त जो भगवान नारायणदेखि बाहेक अरू कसै पनि देवताहरूको चिन्तन गर्दैन, केवल यो सारा संसारको जगतको कारण भनेको भगवान नारायण नै हुनुहुन्छ भनेर जो वैष्णव भक्तहरू छन्, ती वैष्णव भक्तहरू पनि यो दक्षिणपट्टिको के पश्चिमपट्टिको द्वारबाट प्रवेश गर्दछन् भनेर बताउँदै हुन्छ। र त्यस पछाडिबाट जो गायत्री जप्दछन्, पुरस्चरण गायत्री इत्यादि जप्नेहरू जो व्यक्तिहरू छन्, तिनीहरूले पनि यो पश्चिमपट्टिको द्वारबाट प्रवेश गर्न पाउँछन् भनेर बताउँदै हुन्छ। त फेरि कस्ता कस्ता छन् भने अर्कालाई हिंसा नगर्ने, अर्काको धन, अर्काको अपवाद, अर्काको अपयश, अर्का विवाहित पत्नीमा मात्र भोगविलास गर्ने जो व्यक्तिहरू छन्, अग्निहोत्री वेद पाठी जो सत्पुरुषहरू छन्, ती सत्पुरुषहरू यो पश्चिम मार्गको द्वारबाट प्रवेश गरेर यमपुरीमा प्रवेश गर्दछन्। र बताउँदै हुन्छ ब्रह्मचारी भएर जो बस्ने, ब्रह्मचर्य धर्मलाई पालन गर्ने, वानप्रस्थ धर्मलाई पालन गर्ने र जो सन्यासी धर्मलाई पालन गर्ने यी महान पुरुषहरू छन्, ती व्यक्तिहरू पनि यो पश्चिमपट्टिको द्वारबाट प्रवेश गर्दछन् भनेर यहाँनिर बताउँदै हुन्छ। त त्यस्ता व्यक्तिहरू जो धर्मात्मा पुरुषहरू पश्चिमबाट आएका, उत्तरबाट आएका, पूर्वबाट आएका, द्वारबाट आएका जो धर्मात्मा पुरुषहरू छन्, ती धर्मात्मा पुरुषहरूलाई देखेर यमराज आफै उठेर नमस्कार गर्नुहुन्छ अरे, सबैलाई उठेर सत्कार गर्नुहुन्छ। जो जो धर्म सभासदहरू छन्, सभासदहरूलाई पनि भन्नुहुन्छ अरे, ए सभासदहरू उठ, हेर यस्ता धर्मात्मा पुण्यात्मा जनहरू आए जसले संसारमा कुनै प्रकारका पाप गर्दैनन्, यिनीहरूलाई त देखेर हामीले पनि पुण्य कमाउँछौँ भनेर यमराजले भन्नुहुन्छ अरे। उठेर सबैलाई स्वागत गर्न लगाउनुहुन्छ अरे। यमास्तान आगतान दृष्ट्वा स्वागतम वदते मुहुर समुत्थानम च कुरुते तेषां गच्छति सम्मुखम। नजिकै गएर ओहो तिमीहरू त कति धर्मात्मा छौ नि, तिमीहरूले कस्तो धर्मलाई आचरण गरेर आयो, ओहो तिमीहरू पुण्यात्मा जन, तिमीहरूलाई देखेर त हामी नै पुण्य हुन्छ भनेर यमराजले त्यहाँनिर बताउनुहुन्छ अरे। त सद्धर्म गर्नाले त्यस्तो सुखलाई प्राप्त गरिन्छ। त यमपुरीमा गएर पनि सद्धर्म यदि गरेको छ भने कुनै प्रकारको दुःखलाई प्राप्त गरिँदैन। त जो भगवानको भक्त छ, जो सारा मलाई स्वर्गको पनि वास चाहिँदैन, मलाई नर्कको पनि वास चाहिँदैन, म त केवल भगवानसँग जान्छु, म सारा पाप कर्मलाई पनि पुण्य कर्मलाई पनि नष्ट गरेर म केवल भगवानको शरणागति गएर भगवानको चरणारविन्दलाई प्राप्त गर्छु भन्ने भक्तहरू यहाँनिर पुग्दैनन्। मैले बताएको थिएँ सद्य मुक्ति र क्रममुक्तिका बारेमा। यो सद्य मुक्ति भन्नाले के बुझिन्छ त भन्दा तुरुन्तै तत्काल भगवानको लोकलाई प्राप्त गर्नु सद्य मुक्ति। त क्रममुक्ति भनेको के हो त भन्दा म अनेक प्रकारका लोकहरू भ्रमण गर्दै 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 अन्तिममा भगवानको चरणारविन्दलाई प्राप्त गर्छु भन्ने मुक्तिको नाम त क्रममुक्ति हो। त यहाँनिर बताउँदै हुन्छ धर्मराजको त्यो सभामा पुगेर पनि कोही व्यक्तिहरू सुकृति भएर फर्किन्छन् जो धर्मात्मा पुरुषहरू हुन्छन्। तर जो भगवानका परम भक्तहरू हुन्छन् त्यहाँनिर त्यो सुखलाई भोग विलास आनन्द लिएर त्यहाँनिर सरसम्मानलाई लिएर चाहिँ त्यहाँबाट सूर्यको मण्डललाई पनि भेदन गरेर भगवानको लोकलाई प्राप्त गर्छन् भनेर यहाँ बताउँदै हुन्छ। त कोही व्यक्तिहरू छन् त्यहाँनिर जो कल्प कल्पसम्म त्यहाँको सुखलाई आनन्दलाई भोगेर पुण्यात्मा भएर फेरि संसारमा जन्मिन्छन्। त त्यस्ता संसारमा जन्मिने जो पुण्यात्माहरू छन् ती पुण्यात्माहरू कसरी जन्मिन्छन् त, के कारणले, के गर्नाले, कस्तो सद्धर्मको आचरण गर्नाले त्यस्ता पुण्यात्मा व्यक्तिहरू जन्मिन्छन् भन्ने विषयमा अब यहाँनिर सोध्दै हुन्छ। त्यस्ता पुण्यात्मा जनहरू कसरी जन्मिन्छन्, त्यस्ता पुण्यात्मा जनहरू के कारणले जन्मिन्छन् भनेर यहाँनिर बताउँदै हुन्छ। त अब 15 अध्यायमा हामीले प्रवेश गर्यौँ। त जो धर्मराजका सभामा थिए त्यहाँबाट कोही वैकुण्ठ लोकतिर प्रस्थान गरे भने धर्मराजका त्यो सभाबाट यमपुरीबाट फेरि संसारमा आउँदछन्। त उनीहरूले अनेक प्रकारका गुणहरूलाई बोकेर त्यहाँनिर आउँछन् अरे। त त्यस्ता व्यक्तिहरू आउँदाखेरि जो धर्मात्मा पुरुषहरू छन् उनीहरूका लक्षण कस्तो हुन्छ, उनीहरू कसरी जन्मिन्छन् भन्ने कुरालाई यहाँनिर बताउँदै हुन्छ। जब हेर्नु सद् व्यक्ति सत्पुरुष जन्मिन्छ नि, सत्पुरुष जन्मिँदाखेरि यति कुराको पालना हुनुपर्छ, ती व्यक्तिहरू यसरी जन्मिन्छन् भनेर बताउँदै हुन्छ। कसरी जन्मिन्छन् त ती सद् व्यक्तिहरू भन्दाखेरि जब माता ऋतुकाल भनेको 16औं दिनसम्म हुन्छ, त त 16औं दिनसम्म हुँदाखेरि 4 दिनसम्म नचुनेको अवस्था भयो। त 8 दिनदेखि 16 दिनसम्मको यो दिनभित्र यदि गर्भाधान संस्कार भएको छ भने ती सुकृतिहरू त्यस दिनमा त्यो गर्भाधान अवस्था भएको बेलामा ती सुकृतिहरूले जन्म लिन्छन् भनेर यहाँनिर बताउँदै हुन्छ। त ती सुकृतिहरूले ऋतुकाल भनेको 16 दिनसम्म हो। 8 देखि 16 दिनसम्म माताको रजो अवस्था दर्शनदेखि 8 दिनदेखि 16 दिनसम्म यदि गर्भाधान संस्कार भएको छ भने ती पुण्यात्मा सुकृतिजनहरूले जन्म लिन्छन् भनेर बताउँदै हुन्छ। त जोर दिनको दिन जुन 6, 8, 10, 12, 14, 16 यी दिनमा यदि गर्भाधान संस्कार भएको छ भने पुत्र भएर जन्मिन्छन् र बिजोर दिनका दिन त पुत्रीका रूपमा जन्म लिन्छन् भनेर बताउँदै हुन्छ। त माताले जब गर्भधारण गरेन्, जुन यो गर्भधारण संस्कार बारेमा यहाँनिर बताइयो, विधि अनुसार यदि गर्भधारण जसले गरेको छ भने अवश्य पनि सत्पुत्रको जन्म हुन्छ भनेर यहाँनिर बताउँदै हुन्छ। त जब गर्भ अवस्थामा यदि पेटमा बच्चा छ भने, गर्भाधान संस्कार भएको छ भने माताले के ख्याल गर्नुपर्छ त भन्दा धेरै सद्धर्मको आचरण त्यति बेला गर्नुपर्छ अरे। माताले जस्तो सोच्यो त्यस्तै सोच, जस्तै नराम्रो माताले सोच्न लाग्नुभयो, अर्काको कुभलो यदि सोच्न लाग्नुभयो भने छोरा पनि त्यस्तै प्रकारको दुष्ट जन्मिन्छ भनेर यहाँनिर बताउँदै हुन्छ। त गर्भ अवस्थामा जस्तो सोच्यो त्यही प्रकारको छोरा जन्मिन्छ। त सद्धर्म यदि वाला पुत्र जन्माउनु छ भने त्यो अवस्थामा अमिलो पिरो इत्यादि विषयहरू केही पनि नखाइदिनु भनेर बताउँदै हुन्छ। त जे सोच्यो त्यही नै हुन्छ। निषेक समय यादिङ नर चित्त विकल्पना तादृक स्वभाव सम्भूतिर जन्तुर विभसति कुक्षिकः। त त्यो भित्र रहेको बच्चाले पनि माताले जस्तो सोच्नुभयो त्यस्तै प्रकारको उसको बुद्धि हुन्छ। त त्यो बेलामा के गर्नु त भन्दाखेरि सद्धर्म, केवल राम्रो मात्रै सोच्नु, कुभलो कहिले कसैको पनि नसोच्नु, सद्धर्मको आचरण गर्नु, भगवानको नामलाई श्रवण गर्नु, भगवानको कथालाई यदि श्रवण गरियो भने अवश्य पनि सत्पुत्र जन्मिन्छ। त जो धर्मात्मा पुरुषहरू थिए यमराजको पुरीमा बसेर कल्प कल्पसम्म उनीहरूले यमराजको त्यो सुख आनन्दलाई प्राप्त गरेका थिए, यमलोकको सुख आनन्दलाई त प्राप्त गरेपछि मनुष्य भएर ती व्यक्तिहरू जन्मिन्छन्। त तिनीहरूको स्वभावै छुट्टै हुन्छ। जन्मिँदाखेरि उनीहरूले अनेक प्रकारका उच्च उच्च ग्रहहरूमा जन्म लिन्छन् भनेर यहाँनिर बताउँदै हुन्छ। त यति भइसके पछाडि षोडश संस्कार तिमीहरूको गरिदिनुपर्छ, सीमन्तोन्नयन संस्कार इत्यादि संस्कारहरू गरिदिनुपर्छ भनेर यहाँ बताउँदै हुन्छ। त जो पुण्यात्मा व्यक्ति छ उनीहरूले उच्च ग्रहमा जन्म लिन्छ, त्यस बेला ब्राह्मणहरू पनि खुसी हुन्छन् भनेर यहाँनिर बताउन लाग्नुभयो। त्यसरी जन्मिएको जुन छोरा अथवा छोरी छ त्यो गुणवाला अवश्य पनि हुन्छ। त्यसले अन्तिममा गएर भगवानको भक्ति गर्छ र आफ्नो माता पितालाई पनि त्यसले तार्छ र आफूलाई पनि तार्छ भनेर बताउँदै हुन्छ। दिव्याङ्गनादि भोक्ता स्यात् तारुण्य दत्तवान धनी। त्यस्तो व्यक्ति, त्यस्तो छोरा चाहिँ अब त्यो बालक जब ठुलो हुन्छ, ठुलो हुँदाखेरि विनम्रतालाई लिएर जन्मेको हुन्छ अरे, उसमा कुनै प्रकारको दुष्ट स्वभाव हुँदैन अरे। हेर्नुहोस् है, त्यस्तो बच्चा जो धर्मात्मा बच्चा छ त विनम्रतालाई लिएर जन्मिएको हुन्छ त्यो व्यक्तिले, त्यो बच्चाले केवल सज्जनको मात्रै सङ्गति गर्छ, दुष्टसँग गएर कहिले पनि सङ्गति गर्दैन त्यो व्यक्तिले। पूर्वजन्ममा उसले गरेको पुण्य व्रत तीर्थ प्रभावका कारणले गर्दाखेरि ऊ धनी पनि बन्छ अरे, ऊ मानी पनि बन्छ अरे र ऊ आनन्दै आनन्दले युक्त हुन्छ भनेर यहाँनिर बताउँदै हुन्छ। त उसले कहिले पनि अनात्माको पछि लाग्दैन, उसले केवल आत्मचिन्तनको बारेमा, परमात्मा चिन्तनको बारेमा आफ्नो त कल्याण गर्छ गर्छ त्यस्तो बच्चाले त आफ्नो माता पिताको पनि कल्याण गर्छ भनेर यहाँनिर बताउँदै हुन्छ। त वास्तवमा धर्मले युक्त भएर यदि पुत्र पुत्रीहरू उत्पत्ति यदि गरियो भने उसले पनि अन्तिममा हामीलाई सुख नै दिन्छ भनेर यहाँनिर बताउँदै हुन्छ। र त्यस्तो पुत्र धर्मात्मा पुत्र हुन्छ, त धर्मात्मा पुत्रले मात्रै सुख दिन्छ भनेर बताउनुहुन्छ। अब हामीले 15 अध्यायको लगभग कथालाई सम्पूर्ण गरेर अब यहाँ बताउँदै हुन्छ विराट स्वरूपको वर्णनमा यही शरीरभित्र नै हाम्रो सारा विश्व ब्रह्माण्ड लुकेको छ, 14 भुवनहरू यही छन् भनेर यहाँनिर बताउनुहुन्छ। त भूर भुव स्व मह जन सत्य गरेर माथि 7 लोक, अतल सुतल वितल तलातल महातल र सतल पातल गरेर 7 लोक, कम्मरदेखि मुनिका भाग 7 लोक र कम्मरदेखि माथिका भाग 7 लोक गरेर यहीँनिर सारा विश्व ब्रह्माण्डको स्वरूप यही शरीरभित्रै छ। यही शरीरभित्र रहेको आत्मालाई हामीले बुझ्न सक्यौँ, त्यो सत्यलाई वास्तवमा हामीले बुझ्न सक्यौँ, त्यो सत्यलाई हामीले चिन्न सक्यौँ भने हाम्रो उद्धार हुन्छ, हाम्रो कल्याण हुन्छ भनेर विराट स्वरूपको वर्णन यहाँनिर गर्नुहुन्छ। त अनेक प्रकारको धर्मको बारेमा यहाँनिर बताउनुहुन्छ। त सिद्ध धर्महरू छन्, साध्य धर्महरू छन्, सिद्ध धर्म र साध्य धर्म भनेको के हो त भन्दाखेरि जसलाई साधन गरेर परमात्मालाई प्राप्त गरिन्छ भने त्यसको नाम हो साध्य धर्म हो। सिद्ध धर्म भनेको केवल जो सिद्ध रूपमै धर्मको रूपमै छ, जस्तै रामो विग्रहवान धर्म, धर्मको स्वरूप भनेको केवल भगवान मात्रै हुनुहुन्छ, भगवानदेखि बाहेक अरू कोही पनि छैन, त्यसलाई भनिन्छ सिद्ध धर्म। त साध्य धर्म भनेको के हो त भन्दा यज्ञ यागादिहरू प्रतिपादन गरेर गरिने धर्मको नाम साध्य धर्म हो भनेर यहाँनिर अनेक प्रकारका धर्महरूका बारेमा बताउनुहुन्छ। त ती यज्ञ यागादि कर्महरू गर्नाले जुन सत्पुत्र आदिहरूको प्राप्त हुन्छ ती सत्पुत्रहरूले अवश्य पनि हाम्रो कल्याण गर्छन् भनेर यहाँनिर 15 अध्यायमा यहाँनिर सुकृतिको बारेमा बताउनु हो। त जुन अजन्मा गायत्री छ त्यो गायत्री अवश्य पनि ब्राह्मण, वैश्य, क्षत्रिय यी तीन वर्णाश्रममा जप्ने विधान छ। त अवश्य पनि रूपमा गायत्रीलाई जप्नु पर्दछ। त ध्यान मार्गको बारेमा पनि यहाँनिर बताएर 15 अध्यायको कथा सकिन्छ। र अब 16 अध्यायमा वास्तवमा सार के हो त, जीवन जिन्दगीको सार, जीवनको सार के हो भन्ने गरुडजीले सोध्दै हुनुहुन्छ। गरुडजीले भन्नुहुन्छ, श्रुताम मया दया सिन्धो यज्ञाना जीव संसृतिः अधुना श्रोतुमिच्छामि मोक्षोपायम सनातनम। केवल मोक्षको उपाय के हो हे भगवान भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। मैले अज्ञानदेखि भएको जीवको उत्पत्तिको बारेमा सुने, कसरी सद गर्भावस्थामा गर्भाधान आदि संस्कार आदि भयो भने कसरी सत्पुरुष जन्मिन्छ, त्यो सत्पुरुषले कसरी आफ्नो माताको र पिताको कल्याण गर्छ भन्ने यो कुरा सुने। तर अब वास्तवमा मैले यो संसारबाट, यो भवबाट तार हुने उपाय के छ त त्यो बारेमा बताउनुहोस् न हे भगवान भनेर भगवानलाई गरुडजीले सोध्दै हुन्छ। हे भगवान देव देवेश, हे शरणागत वत्सल, सम्पूर्ण दुःखहरूले मैलो भएको सार वस्तु भन्ने कुनै न कुनै नभएको घोर डरलाग्दो यस्तो संसारमा जीव कसरी मुक्त हुन्छ यो बारेमा बताउनुहोस्। अनेक प्रकारका अवस्था शरीरमा छन्, अनन्त गन्न नसकिने जीवहरू, जीव राशिहरू यस शरीरभित्र छन्। व्यक्ति जन्मन्छ, मर्छ, उसको आयुको कहिले भन्ने टुङ्गो छैन। त त्यस्ता व्यक्तिको कल्याण कसरी हुन्छ, त्यस्ता व्यक्तिले वास्तवमा संसारबाट कसरी मोक्षलाई प्राप्त गर्दछ हे भगवान बताउनुहोस् न भनेर बताउँदै हुन्छ। सदा दुःख त दुःखातुरा एव न सुखी विद्यते क्वचित केनोपायन मोक्षेश मुच्यन्ते वद मे प्रभु। यो सारा संसार जे गर्दा पनि वास्तवमा दुःखै दुःख छ, दुःखै दुःख छ। जे गर खायो भने पनि दुःखै छ, खायो भने रोग लाग्ला भन्ने डर छ, हिँड्यो भने बाटोमा लडेर मरेला कि भन्ने डर छ, सारा संसारमा जे गर्दा पनि डर छ। त भने डर केमा छैन प्रभु, त्यो बताउनुहोस् न, वास्तवमा मोक्ष कसरी हुन्छ हे भगवान त्यो बताउनुहोस् भनेर भन्दाखेरि भगवानले बताउँदै हुनुहुन्छ, श्री भगवान वाच शृणु तार्क्ष्य प्रवक्ष्यामि यन्मां त्वं परिपृच्छसि यस्य श्रवण मात्रेण संसारात् मुच्यते नरः भनेर बताउनु भयो। भगवानले आज्ञा गर्नुहुन्छ, जुन कुरा तिमीले मलाई सोधेका छौ त्यो कुरा म तिमीलाई भन्दछु, जुन कुरा सुन्नाले सारा संसारबाट मोक्षलाई प्राप्त गरिन्छ, गरुड सुन भनेर बताउँदै हुनुहुन्छ। देव कस्ता छन् भने परब्रह्म स्वरूपी कला रहित शिव सर्वज्ञ सबैका कर्ता सम्पूर्णका मालिक निर्मल केवल आफै आत्मा प्रकाशमान आदि अन्त्य नभएका निराकार जो निर्गुण सत्व रज तम यी तीन गुणले रहित हुनुहुन्छ भनेर यहाँनिर सत्यको बारेमा बताउँदै हुनुहुन्छ। त हामीले बुझ्नुपर्ने सत्य के हो त भन्दा वास्तवमा यो सारा संसार मिथ्या छ भनेर बताउनुहुन्छ। ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मैव नापरः भनेर शङ्कराचार्यले पनि भन्नुभएको छ। त हामीले पनि बुझ्नुपर्ने वास्तवमा सत्य के हो त भन्दाखेरि सत्य जे कुरा छ वास्तवमा त्यो सत्य हो, छैन भन्ने कुरा कहिले पनि के हुन सक्दैन, छैन भन्ने कुरा कहिले पनि सत्य हुन सक्दैन। त संसार भनेको के हो त भन्दा संसार सत्य हो त भन्दा संसार सत्य होइन। हिजो जस्तो संसार छ त्यस्तो आज संसार रहँदैन। जस्तै आज शरीर, आजभन्दा 10 वर्ष अगाडिको शरीर हाम्रो कस्तो थियो त भन्दा राम्रो थियो, त आज 10 वर्ष पछाडि त्यो शरीर कस्तो छ, परिमाप के छ, परिणामशील छ। त अहिले त्यो अगाडि राम्रो भएको शरीर अहिले पछि आएर के भयो, त्यो शरीर बुढो भयो। त्यो भनेपछि के छ, नित्य छैन, अनित्य छ। त त्यो के हुन सकेन, त्यो सत्य हुन सकेन। सत्य भनेको त केवल के छ त भन्दा आत्मतत्व मात्रै सत्य छ। त यो शरीर आदि तत्त्वहरू सबै नाश भएर जान्छन्। त सत्व रज यी तीन गुणहरूले नरहनु भएको जो छ उहाँ परमात्मा हुनुहुन्छ भनेर बताउँदैछ। सत्व रज तम यी तीन गुणहरू के हुन् त भन्दा हामीले पनि त्यसलाई अनुभव गरेका छौँ, सत्व रज तम तिनवटा गुणलाई। जस्तै हामीलाई कहिले पनि यदि राम्रो विचार आयो भने सोच्नुपर्छ कि हामीलाई सत्व गुण चलिरहेको छ भनेर। त यी तिनवटा प्रकृतिका गुणहरू हुन्, तिनवटा प्रकृतिका गुणहरू चलि नै रहेका हुन्छन्। त हामीलाई जुन बेलामा विचार आयो कि अब मैले भगवानको सेवा गर्नुपर्छ अथवा कोही गरिब दुखीलाई यदि दान गर्ने यदि बुद्धि आयो भने सोच्नुपर्छ कि मेरो अब सत्व बुद्धि चलिरहेको छ भनेर। त तमा बुद्धि रज बुद्धि चल्दाखेरि कस्तो हुन्छ त भन्दा केवल उच्छृङ्खल कर्म गर्न मन लाग्छ। त के हुन्छ, अर्कालाई दुःख दिन मन लाग्छ, अर्कालाई नराम्रो गर्न मन लाग्छ। त यी तीनटा गुण चलि नै रहन्छन्। त यी तीनटा गुण चल्दाखेरि हामीले प्रधान केलाई मान्नुपर्छ, हामी कुन गुणमा वास्तवमा रहिराख्नुपर्छ त भन्दा सत्य गुणमा अवश्य पनि रहि नै राख्नुपर्छ। ती दुईटा दुर्गुणलाई आउन दिनु हुँदैन भनेर बताउँदै हुनुहुन्छ। त भगवान सत्य र तमै तिनै गुणले देखि माथि हुनुहुन्छ, परब्रह्म चिदमय स्वरूप हुनुहुन्छ उहाँनिर भनेर बताउँदै हुनुहुन्छ। त सत्य केवल के हो त भन्दा आत्मतत्व नै सत्य हो। त्यो आत्मतत्व दुई प्रकारको हुन्छ, एउटा जीवात्मा हामीभित्र रहेको र अर्को हुन्छ परमात्मा भनेर यहाँ बताउँदै हुनुहुन्छ। अनादि अविद्याको ठक्कर लाग्नाले गर्दाखेरि जसरी आगोको झिल्का निस्किँदै अनादि कर्महरूले भिन्न भिन्न भएका देहादिहरूको उपाधि मिल्दछन्। आफूले जे जस्तो कर्म गरेको छ त्यही कर्म अर्को जन्म लिएर भए पनि भोग्नुपर्छ। जस्तै तपाईँले कोही नोकरलाई अथवा चाकरलाई धेरै खुब दुःख यदि दिनुभएको छ भने तपाईँ अर्कोचोटि त्यो कर्मलाई भोग्नका लागि त ऊ नोकर चाहिँ मालिक हुन्छ र आफू चाहिँ नोकर भएर भए पनि त्यहाँनिर त्यो अवश्य पनि पूर्वजन्मको दुःखलाई कटाउनै पर्छ र शरीर आदिलाई धारण गर्नै पर्छ भनेर भगवान्ले बताउँदै हुनुहुन्छ। फेरि प्रत्येक जन्म उसले प्राप्त गर्दछ जसले भगवानको चरणारविन्दलाई बुझेको हुँदैन। अनेक प्रकारका स्थावर आदि वृक्ष योनिमा, कीट पतङ्गादिको योनिमा, पशु पक्षीको योनिमा उसले अनेक प्रकारका 84 लाखहरूलाई घुम्दै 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 प्राप्त गरेर बल्ल बल्ल मानव योनिलाई प्राप्त गर्दछ भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। त मोक्ष प्राप्त गर्नका लागि हामीले सदाचारमा रहेर जुन शास्त्रले बताएको छ यह शास्त्र विधि मुख्यतः वर्तन्ते कर्मकारक, जसले शास्त्रको विधिलाई अपनाएर नमानेर चाहिँ आफ्नो मनमानी यदि कार्य गर्दछ भने उसले कहिले पनि मोक्षलाई प्राप्त गर्दैन। त जो व्यक्तिले सत्शास्त्रले भनेको आज्ञालाई पालन गरेर वर्णाश्रम धर्ममा रहेर सदाचारले युक्त भएर यदि कार्य गर्दछ भने अन्तिममा परमात्मालाई नै भज्दछ भने त्यो व्यक्तिले मलाई प्राप्त गर्दछ। उसले स्वर्ग पनि गइराख्नु पर्दैन, उसले नर्क पनि गइराख्नु पर्दैन। स्वर्गको सुख पनि ऊ चाहँदैन, नर्कको दुःख पनि ऊ चाहँदैन, उसले त केवल मेरो चरणारविन्दलाई प्राप्त गर्दछ। त के गर्नु पर्यो त भन्दा हृदयमा सद्भक्ति हुनु पर्यो। त बताउनुहुन्छ सबै पुंसाम परो धर्म, भागवतमा पनि बताइएको छ, सबै पुंसाम परो धर्म यतो भक्ति रदोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। त वास्तवमा जीवनमा कल्याण कसरी हुन्छ त भन्दाखेरि केवल भक्ति गर्नाले कल्याण हुन्छ भनेर बताउँदै हुन्छ। त कस्तो भक्ति त भन्दाखेरि निर्हेतुक भक्ति, जुन अप्रतिहता छ, कहिले पनि रोकिँदैन। जसरी भक्तिको लक्षण के बताउनुहुन्छ भने अविच्छिन्न तैल धारावत स्मृति सन्तान रूपा भक्ति भनेर बताउनुहुन्छ। जसरी पानीको धारा हामीले माथिबाट यस्तरी धारा लगायौँ भने त्यो पानीको धारा छछल्किन्छ, तर यदि तेलको धारा माथिबाट लगायौँ भने त्यो तेलको धारामा कुनै पनि विक्षिप्त हुँदैन, ऊ एउटै रसले बगि नै रहेको हुन्छ। त भक्ति पनि त्यस्तो प्रकारको भक्ति गर्नुपर्छ भगवानको चरणारविन्दमा। सारा संसारको कर्म गर्ने, संसारमा आएपछि संसारको पनि कर्मलाई गर्ने, आफ्नो छोरा छन् छोरी छन्, छोराछोरीलाई गर्नुपर्ने आफूले कर्तव्य गर्ने, तर के नगर्ने त भन्दाखेरि त के हुनु पर्यो, एट्याच हुनु भएन, डिट्याच हुनु पर्यो। गर्न चाहिँ गर्ने, आफ्नो कर्तव्यलाई सम्पूर्ण रूपमा पालना गर्ने, तर वास्तवमा मेरो जीवनको लक्ष्य भनेको त त्यही परमात्मालाई प्राप्त गर्नुपर्छ नि, त्यही तत्त्वलाई जान्नुपर्छ भन्ने लक्ष्यको बारेमा बुझ्नु पर्यो भनेर बताउनुहुन्छ भगवान्ले। त त्यो तत्त्वलाई जसले जानो, संसारमा रहेर पनि आमा माता र पिताको सेवा पनि गर्छ, छोराछोरीलाई गर्नुपर्ने कर्म पनि गर्छ, संसारमा भएका संसारमा रहेका दुखीहरूको सेवा पनि गर्छ, आफ्नो कर्तव्य पूर्ण रूपमा निभाएर भगवानको यदि भक्ति गर्छ त भक्ति कस्तो गर्नुपर्छ, अविच्छिन्न स्मृति सन्तान रूपा तैल धारावत भक्ति यदि गर्छ भने त्यसले मलाई प्राप्त गर्छ, त्यसले मोक्षलाई अवश्य पनि प्राप्त गर्छ भनेर बताउनुहुन्छ। त यहाँनिर ध्यान योगीहरूको गतिलाई पनि बताउनुहुन्छ। सबैभन्दा सजिलो के छ अरे हेर्नुहोस् है, अब मोक्ष गर्ने उपाय अनेक प्रकारका छन्। योगीजनहरू छन्, जो ज्ञानीजनहरू छन् र भक्तिजनहरू छन्, भक्तजनहरू छन्। त योगीहरूलाई धेरै गाह्रो छ अरे। योगीहरूले बल्ल बल्ल त्यो 6 प्रकारका चक्रहरू हुन्छन्, 6 प्रकारका चक्रमा त्यो मन्त्रलाई अनुसन्धान गर्दै गर्दै मूलाधार चक्रदेखि ध्यानमा बस्नुपर्छ। त विषय वासनामा उनीहरूको मन यति पनि लाग्नु हुँदैन। त बिस्तारै बिस्तारै एउटा चक्रबाट अर्को चक्रबाट अर्को चक्रमा, मूलाधार चक्रबाट अर्को चक्र अर्को चक्र हुँदै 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 जब ती योगीजन ध्यानीजनहरूले सहस्रधार चक्रमा जब त्यो आफ्नो आत्मालाई पुर्याउँछन् त आत्मालाई त्यो पुर्याउन धेरै गाह्रो हुन्छ। थोरै एउटा चक्रबाट थोरै माथि अर्को चक्रमा जाँदाखेरि यति मात्र विषय वासना यति मात्रै उनीहरूको थोरै विक्षिप्त भयो भने उनीहरू फेरि तल गिर्छन् भनेर बताउनुहुन्छ। त एकदमै गाह्रो छ त्यो ध्यान मार्ग, जुन ध्यान मार्गबाट यो चक्रबाट चक्र हुँदै हुँदै सहस्रधार चक्रमा यहाँनिर पुर्याएर ब्रह्म भेदन गरेर परमात्मालाई प्राप्त गर्न ती योगीजनहरूले सक्छन्। त त्यो हामीले कलियुगमा सकिँदैन, हामीले त्यसलाई गर्न सकिँदैन। त बताउँदै हुनुहुन्छ अर्को ज्ञानीजनहरू छन् जसले शास्त्रहरूलाई पढेर, वास्तवमा शास्त्रले परब्रह्मको बारेमा बताएको छ, निर्गुण निराकार परब्रह्म, सगुण साकार परब्रह्मको बारेमा बताएको छ। त त्यसरी ज्ञानीजनहरूले त्यो शास्त्रलाई नै पढेर त्यो ज्ञानीजनहरूले आफ्नो कर्मको बन्धनबाट छुट्छन् अरे। जो ज्ञानीजनहरू हुन्छन् शास्त्रलाई बुझेर, शास्त्रको मर्मलाई, शास्त्रको भावलाई बुझेर उनीहरूले कर्मको ग्रन्थीलाई छुटाएर चाहिँ परमात्मालाई प्राप्त गर्छन् त भन्दा हामी त्यो मार्गमा पनि जान सकिँदैन। त किन सकिँदैन त भन्दा अनेक प्रकारका शास्त्रहरू छन्, यी शास्त्रहरूलाई पढेर हामीले सकिँदैन। कलियुगमा हाम्रो बुद्धि पनि कस्तो छ त भन्दा मन्द छ। पहिले पहिलेको युगमा व्यक्तिहरूको बुद्धि सुनेरै, पहिले पहिले भनिन्थ्यो नि श्रुति, त वेद सुनेरै जानिन्थ्यो। त अहिलेको अवस्थामा सुनेर जान्न सकिँदैन, त बुद्धि पनि मन्द छ। त्यस हुनाले ज्ञान मार्ग पनि भगवानलाई हामीले प्राप्त गर्न सकिँदैन। अब हामीसँग भएको केवल एउटा मार्ग भनेको के हो त भन्दा शरणागति मार्ग, भक्ति मार्ग नै हो। त्यही मार्गबाट भगवानलाई हामीले प्राप्त गर्न सकिन्छ। त्यसमा केही गर्नै पर्दैन, बस भन्नु पर्यो कि हे भगवान, यो सारा संसार मेरो होइन, यी नाता गोता इष्ट बन्धु बान्धव मेरो होइन, मेरो स्वामी त केवल हजुर नै हुनुहुन्छ। हे भगवान, यो सारा संसार मेरो होइन, यो त हजुरको लीलामा म परेको हो। जसरी एउटा बटुवा काहीँ बास बस्न जाँदाखेरि दुई चारजना अरू बटुवा साथीहरूसँग भेट हुँदाखेरि जसरी उसले एकछिनको आनन्दलाई प्राप्त गरेको हुन्छ, एक दिन न एक दिन त्यो बटुवालाई, त्यो बाँकी रहेका बटुवाहरूलाई छोडेर अवश्य पनि उसले जानै पर्छ। त आएका संसारमा भएका जो पनि इष्ट मित्र बन्धु बान्धवहरू छन् ती पनि केवल बटुवालाई भेट भए जस्तै मात्र हो, मार्गमा भेट भएका बटुवाहरू मात्रै जस्ता हुन्। त मैले अन्तिममा मेरो लक्ष्य भनेको केवल भगवानलाई नै प्राप्त गर्नु हो। मेरो जुन संसारमा आएर मैले गर्नुपर्ने कर्म भनेको भगवानको सेवा नै हो, त्योदेखि मेरो बाहेक अरू संसारमा केही पनि छैन भन्ने ती त्यस्ता व्यक्तिहरूले चाहिँ परमात्माको चरणारविन्दलाई प्राप्त गर्दछन् भनेर यहाँनिर बताउँदै हुन्छ। त अनेक प्रकारका यी कर्म, यी विधिहरूमा, यी मार्गहरूमा भक्ति मार्ग नै सर्वश्रेष्ठ मार्ग हो। यहाँनिर के गर्नु पर्यो? केवल सरेन्डर गर्नु पर्यो। भगवान म त हजुरको शरणागत हो, तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविडम तमेव, तमेव सर्वम मम देव देव भनेर केवल भगवानको शरणागत गर्नाले त्यस्ता सम्पूर्ण जीवहरू जो छन् तिनीहरू कहिले नरकमा पनि पर्नु पर्दैन। त स्वर्गमा गएपछि स्वर्गको आनन्द पनि लिइराख्नु पर्दैन, साक्षात् वैकुण्ठमा जान पाइन्छ। त स्वर्गमा गएको आनन्द कस्तो हो त भन्दाखेरि त्यो क्षणभरको एकछिनको मात्रै आनन्द हो। स्वर्गमा गएपछि फेरि अवश्य पनि फर्किनै पर्छ। जति आफूले पुण्य प्राप्त गरेको छ, जति पुण्य आफूले गरिएको छ, यहाँनिर धर्मात्मा भएर जति पुण्य गरेको छ त्यति नै पुण्य स्वर्गलोकमा ती देवताहरूले हामीलाई प्रदान गर्ने हुन्, त्यही पुण्य गरे अनुसारको फल प्रदान गर्ने हुन्। त अन्तिममा त्यो पुण्य सकिसके पछाडि जन्मिनुपर्छ फेरि कहाँ? यही संसारमा नै जन्मिनुपर्छ। त्यो संसारबाट छुट्नको लागि केवल एकमात्र उपाय भनेको भगवानको चरणारविन्दलाई प्राप्त गर्नु नै हो भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। त अन्तिममा बताउनुहुन्छ भगवानको चरणारविन्दलाई प्राप्त गर्ने माध्यम भनेको केवल भक्ति मार्ग नै हो। त तत्त्वज्ञानीहरूले त्यसलाई बुझेका हुन्छन् र अन्तिममा भगवानको चरणारविन्दलाई प्राप्त गरेका हुन्छन् भन्दै मैले यति नै कुरा तिमीलाई बताएँ। जो यो 16 अध्यायहरूमा मैले तिमीलाई नरकमा भोग्नुपर्ने कुरा, जो व्यक्तिहरूले अनेक प्रकारका पाप गरेका छन् ती पाप कर्म अनुसार उनीहरूले अवश्य पनि कर्ममा भोग्नुपर्ने कुरा र आफ्ना छोराछोरीहरूले गरिदिनुपर्ने जुन आफ्ना मातापिताका लागि के कृत्यहरू छन् त्यो पनि, र अन्तिममा मैले सबै कुराहरूलाई एकादश दिनमा द्वादश दिनमा गर्ने जुन कृत्यहरू बताएर मोक्ष कसरी प्राप्त गर्छ त भन्दा केवल भगवानको चरणारविन्दलाई प्राप्त गरेर मात्रै त्यो व्यक्तिले मोक्ष प्राप्त गर्छ भन्ने यी शास्त्रका वचन सबै मैले तिमीलाई सुनाए। गरुड सारोद्धार मैले सबै 16 अध्यायहरूमा मैले तिमीलाई बताएँ। अब तिमी के के सुन्न चाहन्छौ भनेर भगवानले गरुडजीलाई सोध्नुहुन्छ। अब गरुडजी शान्त भएर बस्नुहुन्छ। अब चाहिँ बल्ल मैले बुझेँ नि, अब यी त्यत्रा ठुला ठुला नरकहरू हुँदा रहेछन्, त्यस्तो दुःख त्यो व्यक्तिले यदि संसारमा रहेर पाप गर्यो भने, धर्म गरेन भने उसले अनेक प्रकारका पापहरूलाई भोग्नु पर्दो रहेछ भन्ने इत्यादि गरुडजीले बुझेर अब अन्तिममा भगवानलाई प्रार्थना गर्नुहुन्छ, हे भगवान हजुरलाई बारम्बार दण्डवत छ, हे भगवान देव देवेश, हजुरले वचन रूपी अमृत सुनाएर हजुरले संसार भवसागरदेखि सारा जीवहरूलाई पाप गराइदिनु भयो, हजुरको चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दछु भनेर गरुडजी चुप्प लागेर बस्नु हो भनेर हामीले पनि 16 अध्यायसम्म गरुड पुराणका कथाहरूलाई श्रवण गर्यौँ। त भन्दै अब गरुडको महात्म्य अलिकति थोरै 15-16 कति श्लोकको छ, यो पनि म 15-16 श्लोकको छ, म हजुरहरूलाई सुनाइहाल्छु। त्यस पछाडि हामीले गरुड पुराणलाई पूर्ण रूपमा श्रवण गर्यौँ। भगवानले आज्ञा गर्नुहुन्छ कि हे गरुडजी, यो सबै और्धदेहिक जुन क्रिया छ, यो सम्पूर्ण क्रिया सम्बन्धी कथा मैले तिमीलाई बताएँ। यसलाई 10 दिनभित्रमा सुन्नाले सम्पूर्ण पापहरू नाश हुन्छ। यो गरुड पुराण श्रवण गर्नाले सम्पूर्ण आफूले गरेका यदि पापहरू छन् भने पनि सम्पूर्ण केवल जसले दत्त चित्त भएर पाठलाई श्रवण गरेको छ, कथालाई यदि श्रवण गरेको छ भने उसले सबै पापहरूदेखि मुक्त हुन्छ। यो यस लोकको धर्म हो। पितृहरूलाई मुक्तिदायक भएको छोरालाई इच्छा पूर्ण गर्ने यस लोक र परलोक पनि सुख दिने भएको छ। त जो व्यक्तिले आफ्नो माताको और्धदेह क्रियाहरू सम्पन्न गरिदिन्छ, भक्तिपूर्वक आफ्नो मातालाई आफ्नो पितालाई श्रद्धा गरेर यदि और्धदेह क्रिया सम्पन्न गरिदिएको छ भने वास्तवमा त्योभन्दा अर्को ठुलो धर्मात्मा पुत्र कोही पनि छैन। त्यसले वास्तवमा यो सारा लोकलाई नै सुख दिन्छ अरे त्यस्तो पुत्रले भनेर बताउँदै हुन्छ। जुन मनुष्यहरूले यो माता पिताको और्धदेह क्रिया गरिदिँदैन ती व्यक्तिहरू वास्तवमा अधम व्यक्तिहरू हुन्, ती व्यक्तिहरू वास्तवमा नास्तिक हुन् भनेर बताउँदै हुन्छ। तिनीहरू कहाँ गएर जलपान पनि नगर्नु। जो व्यक्तिहरूले आफ्नो माता पिताको और्धदेह क्रियाहरू सम्पन्न गरिँदैनन् तिनले छोएको जल पनि रक्सी समान हुन्छ, यसमा कुनै प्रकारको शङ्का छैन। इदं कर्म न कुर्वन्ति नास्तिका नरदाधमा तेषां जलमपेयं स्यात् सुरा तुल्यं न संशय। जसले आफ्नो माता पिताको और्धदेह क्रिया आदि गरिदिएको छैन भने त्यो व्यक्ति वास्तवमा, त्यो व्यक्तिले छोएको जल पनि वास्तवमा सुरा भने रक्सी समान हुन्छ भनेर बताउँदै हुन्छ। देवताहरू पितृहरू पनि त्यस घरलाई हेर्दै हेर्दैन अरे, वास्तै गर्दैन अरे। पितृहरूको आशीर्वाद त परैको कुरा भयो, देवताहरूको कृपा त परैको कुरा भयो, त रिसले पनि हेर्दै हेर्दैन अरे बताउँदै हुन्छ। त जो व्यक्तिले आफ्नो माता पिताको और्धदेह क्रियाहरू गरिदिएको छैन भने उसका आउने पौत्र पौत्रादि सन्ततिहरू पनि सन्ततिहीन श्रीहीन हुन्छन् अरे भनेर बताउँदै हुन्छ। तिनीहरूको जो प्रेतको रिसले गर्दाखेरि पौत्र पौत्रादिहरू पनि दरिद्री भएर जान्छन्, श्रीहीन भएर जान्छन् भनेर बताउँदै हुन्छ। ब्राह्मणहरू, क्षत्रियहरू, वैश्यहरू, शूद्रहरू अरू जति पनि छन् जसले प्रेत कर्म गरिदिएको हुन्छ उसले वास्तवमा सर्वथा सुखलाई नै प्राप्त गर्दछ। र जसले यो इत्यादि कर्म ब्राह्मण भए पनि, वैश्य भए पनि, शूद्र भए पनि जसले गरिदिएको, क्षत्रिय भए पनि गरेको हुन्न भने ऊ चाण्डाल समान हुन्छ भनेर यहाँ बताउँदै हुन्छ। यो प्रेत कल्प पनि कस्तो छ भनेदेखि जो पवित्र भएको छ, जसले सुनाउँछ उसले त पुण्यलाई प्राप्त गर्दछ गर्दछ, त सुन्नेले पनि झनै धेरै पुण्यलाई प्राप्त गरेर उनीहरूको पनि पाप नाश भएर उनीहरूले पनि मुक्त भएर सुगतिलाई प्राप्त गर्दछन् जसले प्रेतकल्पलाई श्रवण गरो। प्रेतकल्पमिदं पुण्यं शृणोति श्रावयच्चयः उभौ तौ पाप निर्मुक्तौ दुर्गतिं नैव गच्छत। कहिले पनि ती प्रेतकल्प सुन्ने, गरुड पुराण ध्यान दिएर सुन्ने यदि व्यक्ति छन् भने तिनीहरूको कहिले पनि नराम्रो हुँदैन, सधैँ कल्याणै कल्याण हुन्छ। माता पिता मरेमा जसले गरुड पुराणको प्रेतकल्प सुन्दछ तिनका माता पिताले पनि मोक्षलाई प्राप्त गर्दछन्। त ध्यान दिएर यदि सुनेको छ भने माता पितालाई पनि कहिले पनि अगति हुँदैन भनेर यहाँनिर बताउँदै हुन्छ। त तिनका छोराहरू जो सुनेका छन्, माता पिता मर्ने, माता पिता बित्नु हो भने छोराहरू पनि सन्ततिमान हुन्छन् भनेर बताउँदै हुन्छ। जसले प्रेतकल्प सुनेन, जसले गया श्राद्ध आदि गरेन, जसले गर्नुपर्ने जुन और्धदेह क्रियाका जुन क्रियाकर्महरू गरेनन्, मासिक श्राद्धहरू जसले गर्दैनन्, वार्षिक श्राद्ध पनि त्यसले गर्दैन भने त्यस्ता पितृ ऋणबाट कहिले पनि मोक्ष हुँदैन। हामीले हिजो बतायौँ पितृ ऋण र देव ऋण र मनुष्य ऋण हुन्छ भनेर। त त्यो पितृ ऋणबाट त्यस्तो व्यक्ति कहिले पनि त्यसले मोक्षलाई प्राप्त गर्दैन भनेर बताउँदै हुन्छ। माता पितालाई पनि कसरी तार्न उद्धार गर्न समर्थ हुन्छ र जो व्यक्तिले और्धदेह क्रिया गर्दैन, गरुड पुराण आदि सुन्दैन भने भनेर भन्दै हुन्छ। त्यसकारण सर्वथा उपाय गरेर के गरोस् भने जुनैसुकै उपायले भए पनि गरुड पुराण चाहिँ अवश्य पनि त्यस्तो छोराले त्यस्तो छोरीहरूले सुनुन् भनेर बताउँदै हुन्छ। जुन सुन्नाले चतुर्विध पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्षादि चतुर्विध पुरुषार्थ छन्, अवश्य पनि त्यसलाई प्राप्त गर्दछन्। यो पुराण हो जुन भने यो पुराण हो भने पुण्यलाई दिने, पवित्रलाई पवित्र भएको पापलाई नाश गर्ने र सुन्नेहरूको मनोरथ पूर्ण गर्ने भएकाले अवश्य पनि यसलाई सुन्नुपर्छ भनेर भगवानले बताउनुहुन्छ। अरू सुन्नेहरू ब्राह्मण भए विद्या पाउँछन्, क्षत्रिय भए पृथ्वीको पालन गर्ने हुन्छन्, वैश्य छन् भने धनी हुन्छन् अरे, शूद्र छ भने अनेक प्रकारको पापबाट उसले मोक्ष हुनुपर्छ जसले यो पुराण श्रवण गर्दछ। र भन्दै हुन्छ यो यति नै यो गरुड पुराणको महात्म्य हो भनेर भगवानले बताउनु भयो। त अब 12औं दिन सकेर 13औं दिनमा शुद्ध शान्ति स्वस्ति शान्ति गर्दाखेरि यो गरुड पुस्तकलाई, यो गरुड जुन पुस्तक छ पुस्तकलाई पूजन गरेर आफूले सकेको दान दक्षिणाहरू ब्राह्मणलाई गर्नाले यो सम्पूर्ण कर्महरू गरेको सबै फललाई प्राप्त गरिन्छ भनेर यहाँनिर गरुड पुराणको श्रवण फललाई यहाँनिर बताउँदै देखि आज 5 दिन भयो हामीले माताको वैकुण्ठ लोकको कामना गर्दै गर्दै गरुड पुराणलाई श्रवण गर्यौँ। अब श्रवण मैले गराउँदै गर्दाखेरि हजुरहरूलाई कति के कुराहरूले हृदयमा लागेको छ, दुखेको छ, मन दुखेको छ भने हजुरहरूले त्यो कुरा मलाई नै फिर्ता दिनुभयो र यहाँबाट यो सुनेर केही कुरा हजुरहरूले जान्नुभएको छ, केही कुरा बुझ्नु भएको छ भने आफ्नो जीवनमा अवश्य पनि परिपालना गर्नुहुन्छ भन्ने प्रार्थना गर्दै भगवान्सँग पनि प्रार्थना गर्छु कि अवश्य पनि माताको वैकुण्ठ लोकको प्राप्ति होस् भन्दै भन्दै हजुरहरू सबैबाट अब बिदा माग्न चाहन्छु। जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। अनादिनिधनो देवः शङ्खचक्र गदाधरः अक्षय पुण्डरीकाक्षः प्रेत मोक्ष प्रदो भव।